अवैधानिक तरिकाले बनाएको संरचना, यसको हामीले विरोध गर्दा गर्दा पनि त्यसको बावजुद पनि बनायो र महानगरपालिका र यहाँको स्थानीयलाई नटेरिकन यहाँको 12-14वटा घरले आफू खुसी।
सर आज एक दिन रोकिदिउँ।
यो एउटा सार्वजनिक बाटो, वारको पार बाटो।
परापूर्वकालदेखि नक्सामा बाटो छ अनि यसरी अवैधानिक तरिकाले होइन अलिकति चाहिँ उहाँहरूको सुरक्षाको लागि भनेर चाहिँ अवैधानिक तरिकाले संरचना कुनै बनाउन पाउँछ? राति 10:30 बजे तपाईँको चाहिँ साँझो लगाइदिने रहेछ।
ए हजुर,
भनेपछि भोलि यो व्यथा लाग्यो, सुत्केरी व्यथा लाग्ला, कसलाई के होला, भोलि यो गन्तव्य यहीँबाट यहीँ पुग्नुको लागि तपाईँको घुमेर जानुपर्ने भयो।
त्यतिखेर राम्रो थियो, अब यताबाट उता निस्किने बाटोहरू थियो, सजिलो थियो। अब यहाँ गेट भयो भने सबैजना अब असन्तुष्ट भए।
एकपल्ट हेर्छु सर, आज एक दुई दिन यसो राखिदिनु।
ठुलो गेट बेलुका भएपछि ताला मारिन्छ भनेपछि त्यहाँ त अरू हिँड्न पाएन, उहाँहरूले मात्रै युज गर्न पाउनु भने सार्वजनिक बाटो त्यसरी कसैको व्यक्तिगत बुसमा राख्न पाइएन।
पाएन।
त्यसो भने त सबैले घरमा गेट बनाउँछ, जतिवटा चाहिँ निकास छ सबैमा गेट बनाउँछ, यही बाटो पनि बनाउँछ नि, सबैतिर बनाउनु मिल्यो नि, मिलेन?
यही बाटोमा पनि बनाउनु मिल्यो नि, चक्रपथमा पनि मिल्यो।
यतिखेर काठमाडौँ महानगरपालिकाको डोजर यो मैपीमा आइपुगेको छ। दर्शक यतिखेर देख्न सक्छौँ यो मैपी मन्दिरको पूर्वीपट्टि महानगरपालिकाले जसरी यो सार्वजनिक ठाउँमा यसरी यो गेट हालेको छ। यो गेट आज भत्काउँदैछ काठमाडौँ महानगरपालिकाले। यहाँ देख्न सक्छौँ महानगरको टिम पनि यहाँ आइसकेको छ र यो सार्वजनिक बाटोमा यसरी गेट हालेर बन्द गर्ने गरेको पाइएपछि महानगरपालिकाले आज यो गेट भत्काउँदैछ। यहाँ देख्न सक्छौँ हामी यहाँबाट छिर्दैछौँ। यो बाटो सार्वजनिक बाटो हो र यो वारपार हुने बाटोमा गेट हालिएको छ र महानगरले आज यो गेटमा डोजर लगाउँदैछ।
प्लिज आज एक दिन रोकिदिउँ सर, आज एक दिन रोकिदिउँ। एकपल्ट हेर्छु सर, आज एक दुई दिन यसो राखिदिनु।
ओहो, यस्तो गल्ती यसरी यहाँ सार्वजनिक बाटोमा गेट हालिएको छ। दर्शक देख्न सक्छौँ यतिखेर गेट भत्काइँदैछ महानगरपालिकाले।
सर नमस्ते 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 नमस्ते। तपाईँभन्दा पछाडि एउटा ठुलो गेट देखिरहेको छौँ, यहाँ निकै उभिरहनु भएको छ तपाईँहरू, के हो खासमा सर यहाँ?
यो वास्तवमा कोलोनी होइन, यो एउटा सार्वजनिक बाटो, वारको पार बाटो। उहाँहरूले आफ्नो सुरक्षाको निम्ति यहाँको कम्युनिटीले राख्नुभएको सुरक्षा प्रयोजनको लागि राख्नुभएको, तर कानुन विपरीत भएको कारणले हामीले हटाउन लागेको।
के रहेछ सर यहाँ बाटोको मापदण्डहरू कस्तो रहेछ सर?
मापदण्ड भन्दा पनि सार्वजनिक जो पैदल यात्रु हिँड्ने हो उहाँहरूलाई 24 घन्टा खुल्ला हुनुपर्छ भनेपछि तपाईँले देख्नुभयो अहिले यो गेटमा दुईतिर ताला छ, त्यहाँ सिङ्गल मान्छे छिर्ने र आउने गेट छ र अर्को ठुलो गेट छ। ठुलो गेट बेलुका भएपछि ताला मारिन्छ भनेपछि त्यहाँ त अरू हिँड्न पाएन, उहाँहरूले मात्रै युज गर्न पाउनु भने सार्वजनिक बाटो त्यसरी कसैको व्यक्तिगत बुसमा राख्न पाइएन।
पाएन। यो बाटो पनि निकै ठुलै नै छ, देख्न सक्छौँ, गाडी पनि आवत जावत गर्न मिल्ने।
हो, यो 4 मिटरको हो, यो 3 मिटरको बाटो हो। यो पहिला म यहीँ 15 वर्ष यही ठाउँमा बसेँ। यही ठाउँमा बस्दा यहाँ 3 फिटको बाटो थियो होला, उहाँहरूले छोडेर अहिले 3 मिटरको बनाउनु भयो होला।
बनाउनु भयो।
त्यो उहाँहरूको सुरक्षाको निम्ति, उहाँहरूको आफ्नो भनौँ न अब आफूले ल्याउने सवारी साधनको निम्ति उहाँहरूले आफूले छोडेर बनाउनु भयो, त्यो एकदमै सराहनीय छ। र त्यो हुँदाहुँदै पनि सार्वजनिक ठाउँमा मेरो सुरक्षाको निम्ति बरु सिसी क्यामेरा हाल्नुहोस्, सिसी क्यामेराबाट आफ्ना दृश्यहरू कैद गर्नुहोस्, तर यसरी सार्वजनिक ठाउँमा यसरी गेट हालेर बनाउन इलिगल हो। यसैको कारणले हामीले आज यसलाई भत्काउँदैछौँ।
काठमाडौँ महानगरपालिका कति वडा नम्बर 16 होइन सर यो?
वडा नम्बर काठमाडौँ महानगरपालिका वडा नम्बर 16, यो मैपी के भन्छ यसलाई, जनमार्ग, जनमार्ग जाने बाटो।
जनमार्ग जाने बाटो
यो बाटो चाहिँ ठ्याक्कै कहाँ निस्किन्छ सर? ठ्याक्कै
अब यसको अर्को 4 मिटरको बाटोमा गएर जोडिन्छ।
ए त्यहाँ गएर जोडिन्छ होइन सर? गेट कतिवटा रहेछ सर यहाँ?
दुईवटा गेट, एउटा पछाडि सानो गेट छ, उहाँहरू आवत जावत गर्ने, त्यो चाहिँ खुल्लै छ, तर यो चाहिँ बेलुका लक हुन्छ। तर यसरी सार्वजनिक ठाउँमा उहाँहरूको सुरक्षा प्रयोजनको निम्ति नेपाल सरकारमा काहीँ पनि कानुन नभएको कारणले गर्दा हामीले अब यो टोलवासीको गुनासो पनि आएको, उहाँहरूले मात्रै यो सार्वजनिक बाटो त कोही व्यक्तिले 10वटा घरले युज गर्ने भन्ने त होइन होला, यो त सबैले पैदल बटुवा जति पानी हिँड्छन्, नेपाल अधिराज्यबाट आउने बटुवा यो बाटो प्रयोग गर्छु भन्यो भने त पाउन पऱ्यो नि त हो।
जुन ठाउँको मुख्य गेट चाहिँ ल। होइन पक्कै पनि पऱ्यो पऱ्यो।
अब त्यो कारणले वञ्चित भएको कारणले हामीले यो अहिले कानुनी राज्यको परिधिमा रहेर काम गर्दैछौँ।
भनेपछि उहाँहरूले नियम विपरीत गरेको हुनाले तपाईँहरू एक्सनमा आउनु परेको, यो गेट तोडिदिँदै हुनुहुन्छ, खुल्ला गरिदिँदै हुनुहुन्छ भनौँ न।
हो हो हो, यो हामी भत्काउँदैछौँ, खुल्ला गर्दैछौँ।
आम नागरिकलाई भनौँ न हक हितको लागि काम गर्दै हुनुहुन्छ। झट्ट हेर्दा चाहिँ यो कसैको गेट भत्का जस्तो देखिन्छ तपाईँहरूलाई।
कसैको व्यक्तिगत गेट भत्का, कोलोनीको गेट भत्का जस्तो देखिन्छ, तर बिल्कुल त्यो होइन कि यो तपाईँ यो वारको पार बाटो देख्न सक्नुहुन्छ। यो बाटो सार्वजनिक बाटो, यो यहाँबाट गएको बाटो उता निस्किने गरी अर्को ठाउँमा एक्जिट छ, किनकि यो डेड इन बाटो होइन।
भनेपछि अब यो चाहिँ आजबाट खुल्छ। हस् सर, धन्यवाद।
Thank you.
दर्शक देख्न सक्छौँ यतिखेर काठमाडौँ महानगरपालिकाले यो गेट फोड्दैछ, यो गेट निकाल्दैछ र यो सर्वसाधारणको लागि यो बाटो खुल्ला गर्दैछ। यतिखेर यहाँ देख्न सक्छौँ यो वारपार हुने बाटोमा यो गेट हालेर तालचा लगाउने गरेको पाइएपछि आज काठमाडौँ महानगरपालिकाले यहाँ गेट निकाल्दैछ। डोजर पनि अगाडि तयारी अवस्थामा छ।
बाटो यहाँबाट सोरखोटी निस्किने बाटो यो काठमाडौँ एकदम एकदम सोरखोटी निस्किने वैकल्पिक बाटो योभन्दा बाहेक अर्को कुनै पनि छैन।
ए यो बाटो सोह्रखुट्टे निस्किन्छ।
आज यो वैकल्पिक बाटोमा यत्रका वर्ष चाहिँ तपाईँको मान्छेहरू निकास आफ्नो गन्तव्यमा जाने ठाउँ एक्कासी आएर आजभन्दा 6-7 महिना अगाडिदेखि चाहिँ 6-7 महिना अगाडिदेखि तपाईँको चाहिँ यो पुरा बन्द गरिदिएको छ। हेर्नुहोस्, अवैधानिक तरिकाले बनाएको संरचना, यसको हामीले विरोध गर्दा गर्दा पनि त्यसको बावजुद पनि बना र महानगरपालिका र यहाँको स्थानीयलाई नटेरिकन यहाँको 12-14वटा घरले आफू खुसी एउटा कम्पाउन्ड जस्तो बनाउने हाम्रो आफ्नो निजी यो त होइन नि त, यो त सार्वजनिक कोलोनी होइन नि।
यो त कोलोनी होइन, कोलोनी हो, कोलोनी जस्तो देखिन्छ, झट्ट हेर्दा कोलोनी जस्तो देखियो दाइ।
यहाँबाट निकास छ नि,
गेट सेट लगाएको होइन।
यहाँबाट निकास नभइदिएको भए कोलोनी हुन्थ्यो। यहाँबाट निकास, यहाँबाट चाहिँ तपाईँको वैकल्पिक बाटो भने त परापूर्वकालदेखि नक्सामा बाटो छ। अनि यसरी अवैधानिक तरिकाले होइन अलिकति चाहिँ उहाँहरूको सुरक्षाको लागि भनेर चाहिँ अवैधानिक तरिकाले संरचना कुनै बनाउनु पाउँछ? त्यसो भने त सबैले घरमा गेट बनाउँछ, जतिवटा चाहिँ निकास छ सबैमा गेट बनाउँछ, यही बाटो पनि बनाउँछ नि, सबैतिर बनाउनु मिल्यो नि, मिलेन?
यही बाटोमा पनि बनाउनु मिल्यो होइन, चक्रपथमा पनि मिल्यो।
हामी पनि त्यही जनता हो, त्यही कर तिरेर बनेको जनता हो, बसेको जनता, यही देशको नागरिक हौँ हामीले, अरूले पाउने अधिकार हामीले नपाउने। तर यसरी चाहिँ वैकल्पिक बाटोलाई मिचेर स्थानीयलाई पनि नसुनेर नटेरेर कानुन नियमभन्दा पनि माथि कोही छैन, हामी छौँ, कानुन नियमभन्दा पनि माथि बसेर उहाँहरूले काम गर्नु भएर आजको परिणाम देखिहाल्नुभयो। महानगर टिम प्रहरीहरू पनि हामीले जनपदको प्रहरी सबै असे साहबहरू यहाँ मैपी प्रहरी बिट यो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 र 16, 7 र 6 नम्बर क्षेत्रको यो बिचको यो साँधो होइन, यो चाहिँ हामी यो पारिपट्टि 16 26 पऱ्यो, यो चाहिँ हजुरको 26बाट अब जो जो पनि यो गन्तव्यमा पुग्न यो बाटो त युज गर्छन् नि, प्रयोग त गर्छन्, प्रयोग गर्दा सबैलाई संसारलाई पऱ्यो नि, जो पनि हिँड्न पाइयो नि, अमेरिकाको मान्छे पनि हिँड्न पाइयो नि यो ठाउँ त, होइन र?
काठमाडौँ महानगर प्रहरी बल यहाँ देख्न सक्छौँ। महानगरवासी सबैलाई पर्यो यो त।
त्यस कारणले अवैधानिक तरिकाले बनाएको एक दिन त्यो जान्छ भनेर उहाँलाई थाहा हुँदा हुँदा किन बनाउनु भयो? हिजोसम्म त अल्टिमेटम दिइसक्यो त तपाईँले आफ्नो सुरक्षित साथ लिएर जानुहोस्, 3 दिन अगाडि भत्काइसक्नुहोस् भनेर दिइसक्नु भयो। भोलि महानगर आएर यो भत्काउनु पर्दाखेरि तपाईँहरूको सामान सुरक्षा नहोला, भत्केला हामी त उठाएर लिएर जान्छौँ गाडीमा भन्दा भन्दै पनि उहाँहरूले अटेर गरेर बस्नुभयो। आज परिणाम देख्नुभयो, मैपी मार्ग हो यो, मैपी मार्गबाट जनमार्ग हुँदै यो चाहिँ हजुरको चाहिँ नयाँ बजार निस्किने बाटो सोरुखुट्टे।
दाइ कति सालदेखि यो बाटो थियो तपाईँलाई थाहा भयो?
यो साल नभनौँ न, हजारौँ सालदेखिको अगाडिको हो नि त, परम्परा पौराणिक एकदम परापूर्वकालदेखि नै हाम्रा बाजे बराजुभन्दा नि पहिलाको यो चाहिँ हामीले युज गर्ने बाटो हो, उहाँलाई थाहा छ।
होइन। भनेपछि यो सिङ्गो मैपीवासीहरूलाई असर गर्ने गरी नियम विपरीत चाहिँ यो गेटहरू लागेको थियो।
मैपीवासीलाई मात्र नभइकन हरेक नागरिकलाई, हरेक यहाँबाट हिँड्ने बटुवालाई, हरेक स्थानीयलाई, महानगरपालिकालाई, जहाँलाई जसलाई पनि सर्वसाधारणदेखि लिएर सबैलाई चाहिँ यो चाहिँ तपाईँको चाहिँ यिनीहरूले अटेर गरेको चाहिँ परिणाम आज यो निस्क्यो।
के छ यहाँ गेट त लगाइएको रहेछ, चाबी लाइन्छ, के छ यहाँको सिस्टम चाहिँ?
उहाँहरूले के भन्नुभएको थियो भने यो गेट लगाइन्छ, हामीले 3 फुटको बाटो छोड्दैछौँ भने 3 फुटको चाहिँ तपाईँले गेट बनाएको रहेछ होइन। अब यो 3 फुटको बाटो गेट बनाएर मात्र त हुँदैन नि, राति 10:30 बजे तपाईँको चाहिँ साँझो लगाइदिने रहेछ।
ए हजुर,
भनेपछि भोलि यो बेथा लाग्यो, सुत्केरी बेथा लाग्ला, कसलाई के होला, भोलि यो गन्तव्य यहीँबाट यहीँ पुग्नुको लागि तपाईँको घुमेर जानुपर्ने भयो। गाडी हुनेहरू त साधन हुनेहरू त जानु सक्ला, तर भोलि त हिँडेर जानेहरू बेथा लागे मान्छे यहाँबाट त्यहाँसम्म गन्तव्यमा पुग्नलाई गाह्रो भयो कि भएन?
हो हो,
त्यो कठिनाइ हेर्नु त हामीले मध्यनजर गर्दै म आफैले पनि यसलाई आजको यो चाहिँ नेतृत्व लिएको छु होइन। शङ्कर जोशी कुनै पनि ठाउँमा डग्दैन, सत्यमा हिँड्छ र पहिला नि भन्छ नि सत्य डग्दैन, उयो झुटो टिक्दैन, आज त्यही भएछ।
खोल्दै हुनुहुन्छ बाटो होइन?
एकदम खोल्दैछु एकदम। यसै गरी नै हरेक ठाउँमा अनाधिकृत रूपमा बनेको संरचनाहरू हामीले बाँकी छोड्दैनौँ।
कसैले यसो नगर्नु होला होइन?
यसो नगर्नुहोस्, नगर्नुहोस्, यो बुझ्नुहोस्। अब यो इक्जाम्पल उदाहरण लिएर बुझ्नुहोस् कि अब आइन्दा अनावश्यक कानुनभन्दा विपरीत कुनै पनि मापदण्ड विपरीत काम गर्नु हुँदैछ भने त्यो नसोच्नुहोस्। म यो क्षेत्रमा गएँ भने अर्को क्षेत्रमा अरू पनि शङ्कर होला, अर्को ठाउँमा पनि चाहिँ त्यहाँका चाहिँ अभियन्ताहरू होलान्, त्यसो चाहिँ कहिले पनि नगर्नुहोस्।
मैले
यहाँबाट म एकदमै अनुरोध गर्न चाहन्छु।
हस् हस्।
हस्, thank you.
यो पहिला एकदम राम्रो थियो होइन, अब हामी पनि 30औँ वर्ष भयो यहाँ बसेको।
हजुर हजुर।
त्यतिखेर राम्रो थियो, अब यताबाट उता निस्किने बाटोहरू थियो, सजिलो थियो। अब यहाँ गेट भयो भने सबैजना अब असन्तुष्ट भए, सबैलाई नराम्रो माने, त्यही हो।
अहिले चाहिँ गेट काठमाडौँ महानगरले बोकेरै लगिदियो नि त, ठिक छ कि के छ
राम्रै हुन्छ, सबैको लागि राम्रो होस् भन्न चाहन्छ।
है? सबैको लागि अब सार्वजनिक भनेपछि अवरुद्ध यो चाहिँ गेट कसरी लाउँथे यहाँ?
खै त्यो चाहिँ थाहा भएन बाबु। म घर भत्किया पुल पसल यहाँ, म राति यहाँ बस्ने, त्यो चाहिँ मलाई थाहा, मलाई चाहिँ थाहा छैन त्यो कुरा चाहिँ।
ए चाबी नै लाउँछन् भन्ने सुनेको छ।
म त किन खै त्यो चाहिँ थाहा छैन।
ए गेट लगाइसकेपछि चाबी नै लाउँछन् होला नि।
हामी
तर यो काम चाहिँ ठिक छ। अब तपाईँहरू पनि 16 फुटे पुग्नुहुन्छ यहाँबाट है?
पुग्छ।
हामी पहिला नि पुग्थ्यौँ।
पहिला नै पुग्नुहुन्थ्यो, अहिले बिचमा चाहिँ अलिकति डर हुन्थ्यो क्या होइन?
डर त के को डर, अहिले नि हिँड्थ्यो हिँड्न चाहिँ।
हजुर हजुर।
दिउँसो चाहिँ खास ताला लाउने थिएन, राति लायो भने चाहिँ अब त्यहाँ मान्छेहरू बिरामी भएर सिकिस्तै भयो भने त चाबी लगाएपछि त राति कसो घर खोज्नु जाने नि, निस्काएर लाउनु पाउँदैन नि त हस्पिटल।
त्यही त। हो हो हो,
अनि कतिजनालाई असुविधा भएर विरोध गर्नुभयो होला, त्यही
ठिक छ होइन? अहिले यो सिङ्गो समाजलाई चाहिँ सहजीकरण हुने भयो है।
अब आनन्द भयो होला। उयो हामी पनि
यहाँ चाहिँ कोलोनी जस्तो आफ्नो प्राइभेट जस्तो गेट लागेर त एकदमै।
मिल्दैन नि, कति पल्लो बाटो नछिचुलेको भए त पुग्थ्यो। यो बाटो वल्लो पल्लो वरिदोरी छ नि त, कहाँ कहाँदेखिको माथि टुङ्गिएको बाटो होइन नि त।
हजुर हजुर। अह अह
अनि त्यही भएर विरोध गरिरहनु भएको, अब गर्नै परेन।
राम्रो भयो है, खुसी हुनुहुन्छ?
अब
खुसी छौँ नि, सबै खुसी छौँ।
खुसी छौँ नि हामी सबै,
डराउनु भयो त खुसी छौँ भन्न
किन डराउनु पऱ्यो र, कसलाई के बिगार्दैछ र होइन?
है? है, यो सार्वजनिक स्थल हो, सबैको सम्पत्ति हो होइन, साझा हुनुपर्छ।
हामी पहिल्यैदेखि वरिपरि गरिरहेको बाटो हो। अब अहिले त चाबी लगाएको ठाउँमा त म त एकचोटि पनि परेको छैन, पर्नु त खुल्लैमै हिँडिरहेको हो।
उहाँहरूले पनि आफ्नो सुरक्षाको लागि भन्ने कुराहरू छ।
राति चाहिँ लाउने होला, त्यस्तो हुँदैन नि त। मान्छेलाई इमर्जेन्सी परेछ, पठाउहरू त्यहाँ आउँदाखेरि विरोध गर्ने
सुरक्षाको अरू पनि त उपायहरू छ, जस्तै सिसी क्यामेराहरू राख्ने होइन, होइन आफ्नो घरमा पालेहरू राख्ने होइन, महानगरसँग समन्वयन गर्नु पर्यो नि समस्या भएपछि त होइन।
छ नि। हो एकदम हो। अब बाइकहरू करायो भने गाली गर्ने, बाइकहरू त कराउँदै जान्छ नि त, उनीहरूलाई डिस्टर्ब हुने भनेपछि दुई चारजनालाई डिस्टर्ब भएर भएन नि त।
ए त्यस्तो पनि, ए बाइकहरू जाँदा पनि कराउने। ओहो, ए यहाँबाट सवारी साधनहरू लाँदा पनि डिस्टर्ब हुने त्यस्तो खालको थियो।
अब ढोकाबाट बाहिर निस्किन नसक्ने बिरामी त ट्याक्सी लिएर भित्रै पुग्नु पऱ्यो नि त, गयो भने गाली गर्ने गर्छन् रे क्या, त्यो चाहिँ मैले सुनेको।
जानु पऱ्यो नि, गाडी जानु पऱ्यो। ए त्यस्तो पनि थियो है। ओहो, भनेपछि त निकै नै यहाँ त बल मिचाइरहेछ नि होइन?
अब कसलाई होला भन्नु पर्यो।
होइन त है। अब राम्रो भयो, खुसी भएर हेर्दै हुनुहुन्छ, जुरुक्क गेटै बोकेर लगिरहेछन्।
अब हाम्रो कानुनभन्दा नि माथि हामी छैनौँ।
अह
अब हामीले गाली गरेर भनेर केही हुँदैन, उहाँहरूले गरेपछि कसको के लाग्यो त, त्यही हो।
ठिकै छ होइन, खुसी हुन्छ।